नमस्कार सर।
नमस्कार जी साहेब।
तपाईको नाम के होला?
डम्बर खड्का।
डम्बरजी, तपाई कहाँबाट आउनुभएको हो?
झापा झिलझिलीबाट, शिवसासी 8 नम्बर झिलझिलीबाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2014।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
साना हुँदाखेरि साना 14-15 वर्षसम्म म सनातन धर्ममा थिएँ। त्यहाँदेखि लागेर म ओम शान्तिमा लगभग 8 वर्ष 9 वर्ष जति म गएँ। अनि प्रणामी धर्ममा पनि म हेरेँ, अनि मैले क्रिस्चियनको बाइबलको पनि मैले हेरेँ, तर धेरै चाहिँ मैले ओम शान्तिमै बिताएँ टाइम।
ओम शान्ति पन्थमा बसेर तपाईले कति वर्षसम्म भक्ति साधना गर्नुभयो?
मैले 7-8 वर्षसम्म चाहिँ नियन्त्रण म लागेर गएँ।
7-8 वर्षसम्म ओम शान्ति पन्थमा बसेर भक्ति साधना गर्नुभयो, साथै विभिन्न देवी देवताहरूको पनि भक्ति साधना गर्नुभयो। तर सन्त रामपालजी महाराजको शरणमा जानुको कारण के थियो?
मैले चाहिँ यस्तै आफ्नै भगवान्को खोजीमै हुँदा हिँड्दै दुःखको कारणले नै मैले सन्त रामपालजी महाराजको शरणमा चाहिँ पुस्तक पढेर, पहिला धरतीमा अवतार भन्ने पुस्तक थियो, त्यो पढेँ। त्यस पछाडि ज्ञानगङ्गा पढेँ। पढेर चाहिँ मैले लगभग 5-6 महिना चाहिँ अध्ययन गरेँ। अनि गीतामा नि जोडाएँ, बाइबलमा नि जोडाएँ। त्यति गरिसकेपछि म सन्त रामपालजी महाराजको शरणमा दीक्षा लिन पुगेँ।
ज्ञानगङ्गा र धरतीमा अवतार भन्ने पुस्तकमा कस्तो ज्ञान पाउनुभयो जसकारण तपाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि तयार हुनुभयो?
मैले धेरै नै गीता पनि अध्ययन गरेको थिएँ। त्यहाँदेखि यो आफ्नो सङ्कट निदानका लागि हनुमान चालिसा नि अध्ययन गरेको थिएँ। तर मैले गीतामा त्यो सँगसँगै जुदाएँ। जुदाउँदाखेरि भगवान् को हुनुहुन्छ, साकारमा हुनुहुन्छ कि निराकारमा हुनुहुन्छ, भगवान् कस्तो ठाउँमा हुनुहुन्छ, भगवान्को नाम के हो भन्ने कुरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ बुदागत रूपमा वेदको कुराहरू अनि गीतामा भएका कुराहरू सबै कुराहरूको ग्रन्थ चाहिँ जोडेर सङ्क्षिप्त रूपमा लेखिएको पुस्तक पाएकोमा चाहिँ मलाई मेरो तृप्ति भयो कि हे भगवान् यस्तो गुरु कहाँ हुनुहुन्छ भने धेरै नै खोज्दा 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 गरी मैले लगभग 5-6 महिनामा चाहिँ बरवाला भन्ने ठाउँमा गएर दीक्षा लिन सफल भएँ।
डम्बरजी, सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के कस्ता लाभहरू प्राप्त भए?
मलाई सन्त रामपालजी महाराज जी गुरु महाराजबाट दीक्षा लिएपछि धेरै लाभहरू भए। मलाई पहिला त मलाई सानैमा डाक्टरले एपेन्डिसाइट भनेर भन्नुभएको थियो। मलाई एउटा उहाँले डाक्टरले पहाडमै भन्नुभएको यो कुरा, उहाँले सामान्य उपचार गर्नुभयो। त्यसबाट मलाई त्यति राम्रो त भएको थिएन। त्यसबाट फेरि मेरो ठुलो हाइड्रोसिलको समस्या आयो। त्यो मैले धरानमा गएर लेकजुङ थापा भन्ने डाक्टरबाट गर्नुभयो। उहाँले चाहिँ अपरेसन गर्दाखेरि भाइ तिम्रो चाहिँ पछाडि गएर सन्तान हुन्छ कि हुँदैन पनि भन्नुभएको थियो। मैले सन्त रामपालजी महाराजको दीक्षा लिएर चाहिँ परमात्माको सतगुरु शरणमा परेपछि गुरु दीक्षाबाट मलाई नानीहरू पनि प्राप्त भयो। त्यसबाट अरू मलाई धेरै नै मेरो समस्या पेटको समस्या थियो। पेटको समस्या पनि मैले धेरै उपचार गरेँ, धेरै ठाउँमा गएँ, खाना नरुच्ने अनि धेरै समस्या थियो। सन्त रामपालजी महाराजको शरणमा गएपछि अहिले मलाई केही पनि त्यस्तो खालको अप्ठ्यारो समस्या छैन। अहिले सन्तुष्ट छु, कुनै पनि त्यस्तो खालको मलाई अप्ठ्यारो परेको छैन। अरू मेरो मानसिक पनि समस्या थियो। मैले बोल्दाखेरि थाहा पाउँदिनँ थिएँ, काहीँ झगडामा पर्दाखेरि मलाई आफ्नो कन्ट्रोल गर्न सक्दिनँ थिएँ। सन्त रामपालजी महाराजको शरणमा गएर दीक्षा लिएपछि अहिले त्यो पनि मेरो समाप्त भएर राम्रो भएको छ। मलाई चाहिँ सानैदेखि टाउको दुख्ने समस्या थियो, धेरै समस्या थियो। मैले चाहिँ धेरै उपचार गरेँ, घरायसी उपचार पनि गरेँ, डाक्टर मानिस उपचारमा धेरै गएँ, तर मैले काहीँ पनि पाइनँ। र सन्त रामपालजी महाराजबाट लिखित पुस्तक पढेर ज्ञान अध्ययन गरेपछि म सतलोक आश्रम बरौलामा जानका लागिलाई मैले बाटो लाग्दैखेरि चाहिँ मलाई धेरै आराम भयो। यसै गरी आर्थिक लाभमा नि मलाई धेरै भयो, राम्रो भयो। पहिला मेरो घर सामान्य थियो, मैले कुखुराको फार्ममा घर बारेर बसेको थिएँ। अहिले भगवान्को सद्गुरु रामपालजी महाराजका शरणमा गएपछि 5 कोठे 3 लाखको घर छ इँटाको। अनि मेरो पहिला थिएन, अहिले सामान्य गाडी छ चलाउने, मलाई घरमा गर्ने गाडी छ, साधन छ। पहिलाचोटि मैले आर्थिक लाभमा मेरो घर बनाउँदाखेरि मैले ब्याङ्कमा ब्यालेन्स 1000 रुपियाँभन्दा तलमा रहोस् ब्याङ्कमा, म सबै पैसा निकालेर पाऊँ भनेर मैले सब चेक गरेर सबै मेरो 1000भन्दा मुनि नै थियो। पछाडि मलाई पैसाको आवश्यकता परेर ब्याङ्कमा फेरि जाँदाखेरि मेरा ब्याङ्कमा ब्यालेन्स 12,345 रुपियाँ देखिएको थियो। त्यहाँ मेरो एउटा प्रत्यक्ष मेरो लाभ त्यहाँ भयो। त्यस पछाडि फेरि मैले काहीँमा जाँदाखेरि मलाई आवश्यक पऱ्यो, मलाई पैसा जानलाई आवश्यक पर्दाखेरि मेरो पैसामा अभाव थियो। मेरा साथमा 1000को नोट एउटा अनि 300 300 रुपियाँ 30 रुपियाँ यसरी पाएँ। त्यसरी अर्कोतिर लाभ भयो। फेरि अहिले भर्खरकै कुरा हो, मेरो ब्याङ्कमा मैले एकचोटि 50,000, मेरो पहिला डिपोजिट 38,000 थियो, त्यसबाट मैले 50,000 ब्याङ्कमा ब्यालेन्स गराएको थिएँ। अहिले तत्काल चाहिँदाखेरि फेरि ब्याङ्कमा मेरो चाहिँ 1,43,000 मैले पाएँ। भने यस्तो खालको मैले प्रत्यक्ष रूपमा चाहिँ सन्त रामपालजी महाराजको शरणमा गएपछि यो प्रमाणित मैले आर्थिक लाभमा फल पाएको छु। मैले अरू त मलाई त्यति थाहा हुन्न। त्यस्तै मेरो बिजुलीको बिलमा पनि धेरैचोटि चाहिँ मलाई परमात्मा सन्तगुरु रामपालजी महाराजको शरणमा गएपछि अब छुटमा मैले त्यस्तो पाएको छु प्रमाण। त्यस पछाडि मलाई लाभको कुरामा मैले एक्सिडेन्ट गाडीमा मैले एकचोटि मलाई 6 चक्के चक्का भएको गाडीले हान्यो। त्यसमा मेरो गाडी सिटी चार्ज निकै कच्याकुचुक भयो, तर मलाई केही पनि भएन। सन्त रामपालजी महाराजको शरणमा भएको थिइनँ भने मेरो के हुन्थ्यो होला थाहा थिएन। त्यहाँ मेरो धेरै ठुलो जोखिमबाट चाहिँ मलाई एउटा मृत्युको चक्करबाट बचेँ। सँगसँगै म बाइकमा पनि एक्सिडेन्ट परेँ, मलाई सद्गुरु रामपालजी महाराजको शरणमा परेको थिइनँ भने त्यहाँ पनि मेरो मृत्यु हुन्थ्यो होला। अर्को सर मेरो श्रीमती जब दीक्षा लिने सद्गुरु रामपालजी शरणमा गएर दीक्षा लिएकै दिनमा दमक स्ट्यान्डमा बाइकले हान्नु, उसलाई चाहिँ बाइकमा उसले चाहिँ उहाँको 7 महिनाको प्रेग्नेन्ट थिइन्, तर उसलाई बाइकले हान्यो, लडिन्, उसले बन्दी छोड्की जय भनेर उठिन्, उसलाई कुनै पनि चोट लागेन। अनि उसलाई भिडियो एक्सरे गर्दा पनि कुनै पनि नानीलाई पनि केही दखल भएन। अहिले सर त्यो बच्चा अहिले 8बाट 9 वर्षको भएको छ। भने यो सद्गुरु रामपालजी महाराजकै शरणबाट चाहिँ उहाँकै कृपाबाट चाहिँ यस्तो एउटा मृत्युको चक्करबाट पनि बच्नु भएको चाहिँ एउटा प्रमाण छ। त्यस्तै मेरो नानीहरूलाई पनि कुनै पनि अहिले त्यस्तो खालको समस्या छैन, राम्ररी छन्, पढिरहेका छन्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ कुनै प्रकारको दुर्व्यसनमा पनि लाग्नु भएको थियो?
सरजी म धेरै गाँजा खान्थेँ। मैले चाहिँ नै ओम सभा के अरे ओम शान्तिमा गएपछि ध्यान अवस्था बस्ने भनेर चाहिँ गाँजा खाने अनि धेरै जङ्गलमा हुँदी बस्ने, बरपिपलको रुखमा हुँदी बस्ने, खोलामा बस्ने, साथीहरूसँग जाने, धेरै म कुलतमा फसेको थिएँ।
ओम शान्ति पन्थमा र सन्त रामपालजी महाराजले बताउनुहुने ज्ञानमा तपाईले के कस्ता भिन्नता पाउनुभयो?
सरजी यसमा त धेरै अन्तर छ। यसमा त ओम शान्तिमा शास्त्रमा त केही नै छैन, एउटा व्यक्तिले बनाएको मनोनीत कथा जस्तो मात्रै छ। तर सद्गुरु रामपालजी महाराजकोमा त एउटा पोइन्टलाई देखाउनको लागिलाई उहाँले धेरै पुस्तकहरू देखाएर प्रुफ गराइदिनुहुन्छ। सबै देवी देवताको सबै चिजको चाहिँ प्रमाण देखाएर चाहिँ प्रुफ देखाएर चाहिँ ज्ञानमा चाहिँ अटित बनाइदिनुहुन्छ। त्यस कारणमा धेरै फरक छ। उसमा त केही नै त्यस्तो मलाई ओम शान्तिमा त मैले पाइनँ, सन्तुष्टि पाइनँ, मैले केही पनि पाइनँ।
सन्त रामपालजी महाराजमाथि आरोप लाग्ने गरेको छ कि उहाँले ब्रह्मा विष्णु महेशको भक्ति साधना छोड्न लगाउनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सरजी हजुर यसमा त जसले पढ्नु नै भएको छैन, जसले चाहिँ पुस्तक नै पढ्नु भएको छैन, जसले हेर्नु नै भएको छैन, उहाँहरूले नै भन्नुहुन्छ। जसले पढ्नु भएको छ र उहाँले चाहिँ मनन गर्नुभएको छ भने हुन्छ। तर जति पढे पनि, जति विद्वान भए पनि तत्त्वदर्शी सन्त नधारण नगरेसम्म चाहिँ कुनै पनि ज्ञानको आँखा खोलिँदो रहन्छ। बाहिरिक आँखाले जति पढे पनि, जति गुरु धारण गरे पनि सच्चा गुरु धारण नगरेसम्म कुनै पनि ज्ञानको चाहिँ भण्डारा यो जो दिप ज्योति चाहिँ खोल्दो रहन्छ भन्ने चाहिँ मलाई लाग्छ र चाहिँ यो बिल्कुल नै गलत हो।
हाम्रो देशमा धर्मगुरुहरू र कथावाचकहरूको कुनै कमी छैन, तर पनि तपाईँ सन्त रामपालजी महाराजको शरणमा जानुभयो। के सन्त रामपालजी महाराजको जस्तो ज्ञान बताउने सन्त यहाँ पाउनु भएन?
गुरुहरू त धेरै हुनुहुन्छ, नेपालमा गुरुहरू त धेरै हुनुहुन्छ, तर सद्ज्ञान मुक्ति दिलाउने सत् गुरु चाहिँ रामपालजी गुरु महाराज नै हुनुहुन्छ भन्ने चाहिँ मैले अध्ययन गरेर पुष्टि पाएँ। अन्त पनि गुरु धेरै हुनुहुन्छ, कथावाचकहरू धेरै हुनुहुन्छ। म नि धेरै पुराणमा सत्सङ्गमा धेरै जान्थेँ, प्रणामीभित्र पनि गएँ, ओम शान्ति पनि गएँ, बाइबलको कथावाचक उहाँहरूको पास्टर भन्छन् उहाँहरूको पनि सुनेँ, तर मलाई काहीँ पनि सन्तुष्टि पाइनँ। तर सद्गुरु रामपालजी महाराजको मैले सत्सङ्ग नसुनी पुस्तक पढ्दै पनि मैले जुधाएर हेर्दाखेरि मेरो आत्माको ज्योति खुलेर चाहिँ मैले सद्गुरु शरणमा म रामपालजी महाराजको शरणमा पुग्ने चाहिँ मेरो बाटो उद्देश्य चाहिँ अरूबाट अगाएर र थाकेर चाहिँ मेरो बाटो भयो र म पुग्न सफल भएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले गरेका भक्ति साधनाबाट तपाईलाई कुनै लाभ प्राप्त नहुनुको कारण के थियो?
यसको त कारण त सद्भक्ति सत्साधना नभएको कारणले नै हो। किनभने कुनै पनि भक्ति साधना चाहिँ सही मार्ग छैन भने देखाउटी रूपमा आउँदो रहेछ, तर दिगो हुँदो रहेनछ। कुनै पनि एकछिनको लागि क्षणिक रूपमा देखिँदो रहेछ, तर कुनै पनि त्यो भनिन्छ कि मैले गरेर त होइन रहेछ। अहिले सद्गुरु सन्त रामपालजी महाराजको शरणमा गएर ज्ञान बुझिसकेपछि अघिल्लो जन्मको कमाइ मात्रै खाएको रहेछ, तर अहिले चाहिँ भने जिरोमा जाँदो रहेछ भन्ने चाहिँ मलाई पूर्ण ज्ञान भयो। र अहिले चाहिँ भने अब मात्रै जब कि सद्गुरु रामपालजी महाराजबाट दीक्षा लिइसकेपछि मात्रै अब चाहिँ भने मैले चाहिँ अब चाहिँ सही मार्गमा मानवताको मार्गमा चाहिँ हिँडेको रहेछु भन्ने चाहिँ मलाई विश्वासमा अट भएको छु।
सन्त रामपालजी महाराजको आशीर्वादले तपाईले सन्तान प्राप्ति भएको कुरा बताउनुभयो। अहिलेको समयमा यस्तो कुरामा विश्वास गर्न गाह्रो छ। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
यो समयमा पत्याउनु हुन्न होला, त्यो उहाँको ठाउँमा छ, तर सद्भक्ति गरो सत्साधना गरो भने चाहिँ कुनै पनि त्यस्तो खालको हुँदैछ। किनभने मलाई प्रुफ छ, मलाई आफ्नो जीवनको लागिलाई म एउटा बच्चा सन्तानविहीनको जस्तो भएर चाहिँ म एउटा सानो बाख्राको पाठो बिरालो देखेँ भने नि रुन्थेँ। मेरो बच्चा आउँदैन, मेरो आमाले भन्नुहुन्थ्यो बाबा किन रुन्छौ भन्नुहुन्थ्यो। तर जति मलाई थाहा थियो, पीडा थियो कि मलाई नै थाहा थियो के कस्तो छ के छ भन्ने, तर हुँदो रहेछ भन्ने मलाई पूर्ण भएर परमात्माको सद्गुरु रामपालजी महाराजको शरणमा गएपछि मसँग दुईवटा बच्चा भएका छन्। यो भन्यो मसँग प्रमाण छ। कोही पनि व्यक्तिहरू कसैले पनि मलाई कस्तो हो भनेर सोध्नुहुन्छ भने म हजुरहरूकोसँग म समेत भएर म बताउन सक्नेछु। त्यस कारणले गर्दा सत्साधना सद्भक्ति शास्त्र अनुकूलको भक्ति गर्दाखेरि हुँदो रहेछ भन्ने मलाई चाहिँ 100% विश्वास छ। र सबैसँग म बिन्ती गर्न चाहन्छु कि यो चाहिँ हुन्न भन्ने चाहिँ बकवासलाई चाहिँ छोडेर सद्भक्ति गर्दाखेरि हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनीहरू तथा दाजुभाइहरूमध्ये जो विभिन्न देवी देवताहरूको भक्ति साधनाका साथै विभिन्न पन्थहरूको साधना गरिरहेका छन् तर कुनै लाभ प्राप्त भइरहेको छैन भने उहाँहरूलाई तपाई के भन्न चाहनुहुन्छ?
आजैदेखि हजुरहरूले सद्गुरु रामपालजी महाराजको ज्ञान सत्सङ्ग सुन्नुहोस्, उहाँहरूको पुस्तक, उहाँले लेख्नुभएको पुस्तकहरू पढ्नुहोस्। अनि हजुरलाई विश्वास लाग्दैन तपाईँहरू कोहीबाट यस्तै खालको साथीहरूसँग भेटेर तपाईँहरूले आफ्नो मनको जिज्ञासा राख्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि हामी नहुने कुनै केही पनि कुरा रहन्छ, विश्वासमा छ भने सबै थोक हुँदो रहेछ भनेर म चाहिँ उहाँहरूलाई चाहिँ अन्धविश्वास नपर्नुहोस्, अन्धविश्वासको गुरुहरूमा तपाईँहरू नअल्मलिनुहोस्। एकचोटि हजुरहरूले सद्गुरु रामपालजी महाराजले भन्नुभएको सत्सङ्गहरू सुन्नुहोस्, उहाँहरूले लेख्नुभएको पुस्तकहरू पढ्नुहोस् र सद्गुरु शरणमा पर्नुहोस् भन्ने म उहाँसँग बिन्ती प्रार्थना गर्दछु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजको शरणमा दीक्षा लिनको लागिलाई हरेक च्यानलमा, नेपाल च्यानलमा, टिभी च्यानलमा, साथै फेसबुकमा, त्यहाँदेखि युट्युबमा उहाँको सत्सङ्ग चलेको हुन्छ। त्यहाँ नम्बर हुन्छ, त्यो नम्बर डेट गरेर हजुरले लिन सक्नुहुन्छ। हजुरको घरमा आएका पुस्तकहरू छन्, ज्ञानगङ्गा, जीवन मार्ग, गीता तिम्रो ज्ञान अमृत, यी पुस्तकमा पनि नम्बर लेखिएको हुन्छ। त्यो नम्बर नोट गरेर फोन गरेर पनि हजुरले दीक्षा लिन सक्नुहुनेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कुनै प्रकारको शुल्क पनि तिर्नुपर्छ?
सन्त रामपालजी गुरु महाराजबाट दीक्षा लिनका लागि 1 रुपियाँ पनि पैसा लिनु पर्दैन, दिनु पर्दैन। उहाँबाट निःशुल्क रूपमा दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद सर।
नमस्कार ससाई।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।